الله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. وإذا سمعوا ما أنزل إلى الرسول ترى أعينهم تفيض من الدمع مما عرفوا من الحق يقولون ربنا آمنا فاكتبنا مع الشاهدين। जब उनीहरू पैगम्बरमाथि अवतरित भएको किताबका कुराहरू सुन्दछन् तब तिमीले देख्नेछौ कि उनीहरूको आँखा आँसुले भरिएका लाग्दछन्, यसकारण कि उनीहरू त्यसको पहिचान गरिसके। उनीहरू भन्दछन्, हे हाम्रा पालनकर्ता, हामीले ईमान ल्यायौं, अतः तपाई हाम्रा नाम पनि गवाही दिनेवालाहरूको नामसित लेखिहाल्नुहोस्। वमा लना ला नुमिनु बिल्लाहि वमा जाअना मिनल हक्कि वनत्मअ अन युदखिलना रब्बुना मअल कौमिस सालिहीन। र हामी अल्लाह र जो जति सत्य राम्रो नजिक पुगिसकेको छ र हामी अल्लाह र जो जति सत्य हाम्रो नजिक पुगिसकेको छ त्यसमा विश्वास किन नगरौँ, जबकि हामीलाई आशा छ कि हाम्रो पालनकर्ताले हामीलाई संयमीहरूको साथ स्वर्गमा प्रवेश गराउनेछ। فأثابهم الله بما قالوا جنات تجري من تحتها الأنهار خالدين فيها وذلك جزاء المحسنين। त यस अर्थ अल्लाहले उनीहरूलाई उनको यस कथनको फलस्वरूप यस्तो बागैँचा प्रदान गर्नेछ जसका मुनि नहरहरू बगिरहनेछन्, जसमा उनीहरू सधैँ बास गर्नेछन् र यो नै सत्कर्मीहरूको बदला हो। والذين كفروا وكذبوا بآياتنا أولئك أصحاب الجحيم। र जसले इन्कार गर्यो र हाम्रो आयतहरूलाई असत्य ठान्यो उनीहरू नर्कको आगोमा पर्नेवाला छन्। या अय्युहल्लज़ीन आमनू ला तुहर्रिमू तय्यिबाति मा अहल्लल्लाहु लकुम वला तअतदू इन्नल्लाह ला युहिब्बुल मुअतदीन। मोमिनहरू हो, जुन पवित्र कुराहरू तिम्रो लागि अल्लाहले हलाल बनाएको छ तिनलाई त्याज्य नबनाऊ र सीमा ननांघ, किनभने सीमा नाघ्नेलाई अल्लाहले मन पराउँदैन। वकुलू मिम्मा रज़क़कुमुल्लाहु हलालन तय्यिबा वत्तकुल्लाह अल्लज़ी अन्तुम बिहि वत्तकुल्लाह अल्लज़ी अन्तुम बिहि मुमिनून। र अल्लाहले जुन कुराहरू तिमीलाई प्रदान गरेको छ तीमध्ये हलाल र राम्रो रोजी ग्रहण गर र अल्लाहसित डर मान्ने गर जसमा तिम्रो विश्वास छ। ला युआखिज़ुकुमुल्लाहु बिल्लग्वि फी अयमानिकुम वलाकिन ولكن يؤاخذكم بما عقدتم الأيمان فكفارته إطعام 10 مساكين من أوسط ما تطعمون أهليكم أو كسوتهم أو تحرير رقبة، فمن لم يجد فصيام 3 أيام، ذلك كفارة أيمانكم إذا حلفتم واحفظوا أيمانكم كذلك يبين الله لكم آياته لعلكم تشكرون. अल्लाह तिम्रो अज्ञानपूर्ण कसमहरूको लागि तिमीलाई समात्ने छैन, तर जानी जानी ठोस शपथ खाए बापत समात्ने छ। त्यसको कफारा स्वरूप 10 जना गरिब व्यक्तिलाई औसत खालको खाना खुवाउनु, जुन तिमीले आफ्ना सन्तानहरूलाई खुवाउँदछौ, वा तिनीहरूलाई लुगा फाटा दिऊ, वा एउटा दास वा दासीलाई मुक्त गर। र जो यी कुनै पनि गर्न समर्थ हुँदैन उसले 3 दिनको रोजा राख्नु पर्दछ। यो तिम्रा शपथहरूको प्रायश्चित हो कि जब तिमी शपथ लिन्छौ त आफ्ना शपथहरूको रक्षा गर। यस प्रकार अल्लाहले तिमीलाई आफ्ना आयतहरू वर्णन गर्दछ ताकि तिमी आभार प्रकट गर। या अय्युहल्लज़ीना आमनू इन्नमल खम्रु वल मैसिरु वल अन्साबु वल अज़लामु रिजसुम मिन अमलिश शैतान फजतनिबूहु लअल्लकुम तुफ्लिहून। हे ईमानवालाहरू हो, मदिरा, जुवा, बालिस्थान र शगुन पासा यी सबै अपवित्र र शैतानी कुराहरू मध्येका हुन्। तसर्थ यिनीबाट टाढा रहनु ताकि मुक्ति प्राप्त गर्न सक। इन्नमा युरिदु शैतानु अन युक़िअ बैनकुमुल अदावा वल बग्दाअ फिल खम्र वल मैसिर वयसुद्दकुम अन ज़िक्रिल्लाह वअनिस सलाह फहल अन्तुम मुन्तहून। शैतान त यो चाहन्छ कि रक्सी र जुवाको माध्यमबाट तिमीहरू बीच शत्रुता र वैर भावको सिर्जना गरिहालोस् र तिमीलाई अल्लाहको स्मरण र नमाजबाट रोकिदियोस्। यसकारण अहिले पनि यी कर्महरूबाट अलग रहने गर। وأطيعوا الله وأطيعوا الرسول واحذروا فإن توليتم فاعلموا أنما على رسولنا البلاغ المبين। र तिमी अल्लाहको आदेश पालना गर्ने गर र रसुलको अनुसरण गर्ने गर र सतर्क भइराख। यदि अनुहार फेर्छौ त जानिराख कि हाम्रा पैगम्बरको जिम्मामा सन्देश खुलस्त रूपमा पुर्याउनु मात्र हो। त आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो थियो तपाईको सामनेमा नेपाली भाषामा सूरह अल माइदाको आयत नम्बर 83 देखि 92 सम्मको नेपाली व्याख्या आफै पनि सुन्नुहोला, अरू साथीहरू समक्ष सेयर गर्नुहोला र याद राख्नुहोला कि यो पुण्यको कार्यलाई चाहिँ अरू समक्ष पुर्याउने हाम्रो कर्तव्य र दायित्व हो, ताकि अरू अरू साथीहरूलाई पनि कुरानमा अल्लाह महानले जे जति कुराहरू भन्नुभएको छ त्यो प्रष्ट कुरा प्रष्ट तरिकाले सबैको समक्ष पुगोस् भनेर र उनीहरूको जीवनमा पनि सुधार आओस्। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने क्षमता प्रदान गरून्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद वबारिक वसल्लम तस्लीमन
अब